Hello everyone, welcome back to my channel. आज चाहिँ म मेरो भिनाजु दिदीसँग चाहिँ दमौलीको बाल उत्थानमा आएको छु र यहाँ चाहिँ दिदी चाहिँ फर्स्ट टाइम आउनुभएको छ दमौलीमा। अनि फेरि त्यसपछि आमा पनि फर्स्ट टाइम, अनि त्यसपछि हाम्रो अंश राज पनि फर्स्ट टाइम आएको छन् दमौलीमा। अब म चाहिँ सबैसँग एक्सपिरियन्स त सोध्नेवाला नै छु, तर अहिले चाहिँ हामी यसो घुमौँ है त। आमालाई थकाइ लाग्यो क्या धेरै हिँडेर हो। त्यसो भए एकैछिन रेस्ट गर्दै गर्नु, हामी यताउति डुल्छौँ है। यो त सेम त्यही बुटोलको फुलबारी जस्तो छ नि है, त्यही फुलहरू रोपेको हरियो
लगेर त्यो
हो, यहीँको मान्छे होला नि त्यही भएर। ल
धुलो धुवा केही नभएको।
हो, बाटोमा छ धुलो तर भित्रतिर छैन। यो चाहिँ अलिकति कस्तो लाग्यो हजुरको बुटोलको?
छैन। बुटोलभन्दा ठिकै, अलिक सानो छ, राम्रो त राम्रो।
यहीँको मान्छे भएर।
बुटोलमा अलिक ठुलो छ फुलबारी, यहाँ सानो रहेछ अलि, तर राम्रो छ।
हामी भर्खर त आएछौँ है। अब हामी कता जाने? व्यास गुफामा जान छ, अनि त्यसपछि हेर्न छ, घुमौँ है त। ल हुन्छ दिदी, त्यतातिर जाऊँ है। अनि भिनाजु यत्रो वर्षपछि आमासँग भेट हुन पाउनुभयो, घुम्न पाउनुभयो, कस्तो लागिरहेछ त?
पहिलो कुरा आमासँग भेट्न पाउँदा धेरै खुसी लागेको छ। धेरै सालपछि परदेशको बसाइ, त्यसपछि मेरो साली साडु भाइको घर दमौलीमा घुम्न पाउँदा धेरै रमाइलो लागेको छ। त्यही पनि यो दमौलीको व्यास नगरपालिकाको बाल उद्यानकोमा यो रमणीय जग्गा, यो फुलहरू, यहाँको दृश्यहरू देख्दा धेरै खुसी लागेको छ। र तपाईँहरू पनि समय मिल्यो भने घुम्न आउनुहोला। मलाई धेरै रमाइलो लाग्यो। समय अभाव भए पनि यहाँ आएपछि, दमौलीमा आएपछि यो ठाउँमा मलाई आउन मन लाग्छ। यहाँ अझै पनि अझै व्यासको ऋषि व्यासको दर्शन पनि गर्न मन लाग्छ। धन्यवाद।
तिम्रो के अरे निकनेम? ल बङ्कुलाई कस्तो लाग्यो नि दमौली?
एकदम राम्रो, तर धेरै घुम्न पाएको छैन, त्यही भएर म केही भन्न।
भिनाजु, अनि मेरो भ्लगमा आउनु पाउँदा हजुरलाई कस्तो फिल भएको छ?
धेरै धेरै खुसी, धेरै राम्रो लाग्यो। धेरै पछि आफै प्रत्यक्ष सहभागी हुन पाएँ तिम्रो भ्लगमा।
पहिला पहिला चाहिँ हजुरले खालि लाइक सेयर सब्सक्राइब मात्रै गर्नुहुन्थ्यो, अहिले चाहिँ मेरो भ्लगमा आउनु पनि भएको छ होइन त?
हजुर।
ल यस्तो मौका मिल्दो रहेछ। He is the luckiest one है, एकदमै लकी हुनुहुन्छ, मेरो भ्लगमा आउनु पाउनुभयो। दाजु यो फुललाई के भन्छ? मसमली हो? मैले हजुरलाई थाहा छ कि कहाँ? पहिला पहिला त यसकै होइन र आमा उस गर्ने के नागा लगाउने के?
अहिले चाहिँ हामी बाल उत्थान घुमिसकेको छौँ र अहिले चाहिँ हामी अब व्यास गुफा जाँदैछौँ। हामीले चाहिँ दिदीलाई भिनाजुलाई चाहिँ वेद व्यास घुमाउन जाँदैछौँ। मलाई यहाँ शीतल भएको है।
तपाईँहरू पनि आउनु होला वेदव्यास। दमौली आउँदाखेरि वेदव्यासको मन्दिरमा घुम्न नबिर्सिनु होला। अनि यो च्यानललाई लाइक, कमेन्ट
त्यो लास्टमा भन्ने के
गरौँ। हुन्छ। होइन, म बोलेको बेला भनेको नि त।
ए ल ल। के गर्ने त बङ्कु? कतिवटा रहेछ?
हजुरहरूले हिसाब गर्नु होला भ्युअर्स।
उकालो चढ्नु छ, खै आमा कसरी चढ्नुहुन्छ अब? कसरी देखा छन् उता यहाँ रिके छ आमाको। भिनाजु कतिको हावा छ त नि? अँ यहाँ त एकदमै शीतल हुन्छ नि त। आमा तल हिँड्न सक्नु भएन के रे। ए दिदी पनि आउनुभयो मेरो भ्लगमा। भ्लग ल उफ, अब एकछिन थकाइ मार्नु पर्यो।